मिरिकमा सम्पन्न 8 दिवसीय हस्तशिल्प एवं उद्योग मेला 2019 को अन्तिम दिन मंगलबार मौरी पालनमाथि चेतना अभिवृद्धि सेमिनार आयोजना गरियो। सेमिनारको पहिलो सत्रमा हस्तशिल्प एवं उद्योग मेलामा सहभागी उद्यमीहरूलाई प्रमाणपत्र वितरण गरियो। दोस्रो सत्रमा मौरी पालन सम्बन्धी विशेषज्ञ पीडी लामाले मौरी पालन अनि मह उत्पादन र महको महिमामाथि मौरी पालकहरूलाई विस्तृत जानकारी गराए।
त्यो विषयमा तपाईँलाई बताउँछु र पनि तपाईँलाई म फर्स्टमा एउटा प्रश्न गर्दैछु। हामीले मौरी पालेको महको लागि त हो नि, मह त औषधि हुन्छ भन्ने होइन। अब पहिला पहिला जब हाम्रो पिता पुर्खाहरूले नि मुढामा मौरी पाल्थे नि, त्यति बेला उहाँको प्रडक्ट हनी मात्रै थियो। त्यो हनी पनि यस्तो निर्दयपूर्वकले उहाँहरूले काट्थ्यो, हातले निचोरेर अन्डा सबै मिक्सअप भएर चाहिँ त्यो विशुद्ध हुन्थ्यो अनि धेरैसम्म लामो लास्टिङ गर्थेन। तर अहिले धेरै वैज्ञानिकले शोध गरेर अनुसन्धान गरेर थुप्रै थुप्रै प्रडक्टहरू निकालेको छ। जस्तो अघि मैले भने एक नम्बर अब हामीले मौरी पालेको मौसम त मह त हो। अब अहिले हेर्नुहोस् त रहेछ, त्यो फर्मिक एसिडले के काम गर्छ भन्दाखेरि एक नम्बरमा आइसाइट, स्किन डिजिज, गड वा प्यारालाइजेस, इभन हेपाटाइटिस र हार्टको बिमार जाति हुँदैछ भने अहिले बी थेरापी चल्दैछ। हेर्नुहोस् त, अब तपाईँले मौरी पालेर मौरीलाई चिलायो भने, मह खायो भने no need go to the doctor, doctor जाने जरुरत पर्दैन। जसले मौरी पाल्दैन र मौरीलाई चिलाउँदैन र मह खाँदैन उसले बी थेरापी हजारौँ लाखौँ रुपियाँ खर्च गरेर बी थेरापी गराउँदैछ। हेर्नुहोस् त, अब त्यो दोस्रो प्रडक्ट भयो। अब अर्को प्रडक्ट हेर्नुहोस् त के छ, मौरीले जुन चाहिँ खुट्टामा पहेँलो पहेँलो बोकेर आएको पोलन हुन्छ नि, याद गर्नुहोस् त पोलन, त्यो हामी फुलको पराग भन्छौँ नि, त्यो फुलको परागको पनि कलेक्सन गरेर vitamin B complex, iron tablet. हेर्नुहोस् त, what is royal jelly and what does the royal jelly, why should we have the royal jelly? हामी रोयल जेली किन खान्छौँ, रोयल जेली के काम गर्छ त्यो तपाईँले लेखमा हेर्नुहोस्, तपाईँले छर्लङ्गै पाउनुहुन्छ नि रोयल जेली के काम गर्छ। जस्तो अब एउटा सिम्पल कुरा भने रानी मौरीले रोयल जेली खाँदा